Hello hello guys, good morning. म रोहित पखारी, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी बाहिरतिर रिजर्भ जाँदैछौँ। एक टिप यता के भन्छ यता चलाएर त्यसपछि रिजर्भ जान्छौँ। कहाँ जाँदैछु हेर्दै गर्नु होला तपाईँहरू। र आज यही भन्दै मेरो भ्लग सुरु गर्दैछु। र आज गाडी धुनु छ, बाहिरभित्र सब चटक्क बनाएर अब जानुपर्छ, लाग्नुपर्छ। ल हस् त हजुर, अब म गाडी धुन थाल्छु, अब गाडी धोएर भेट्छु। सक्यो गाइज गाडी धुन पनि, अब पार्कतिर लाग्नुपर्छ। गाडीभित्र धोएर सकियो, अब हल्का पुसपास गर्नुपर्छ भने त सकियो। ल छ गाडी अहिले धुने बेलुका जस्तो तस्तो भइहाल्छ फेरि।
अनि कस्तो कतिबाट जाने
म होइन, अर्को चाहिँ।
ए उताबाट घुम्नु पर्छ।
हजुर, अफिस टाइमको लागि।
ए।
बनेपा आइपुग्यो गाइज। आज त भिआइपी सवारी जस्तो छ, सबै के भन्छ चोक चोकमा ट्राफिक बसिरहेछ। धेरै बेर रोक्न दिँदैन, अब मान्छे जति हुन्छ त्यति बोकेर फुर्र कुद्ने हो गाइज। हेरौँ कतिको मान्छे हुन्छ, ट्राफिक धेरै भएको बेला त रोक्न त पाइएन। यो गाइज खाना खानुपर्छ, खाने खाना खाने रिजर्भ जानुपर्छ। ल गएँ म लागि गाइज, फेरि खाना खाइयो हिँड्यो, पनौती जानुपर्छ, पनौतीबाट मान्छे उठाउनुपर्छ। कहाँ जान्छौँ चाहिँ अहिले भन्दिनँ, हेर्दै गर्नु होला अन्तिमसम्म होइन। ल गइयो। अहिले चाहिँ हामी यो पनौती शङ्कु रोड आएको छौँ। अब यहाँबाट चाहिँ हामी माथितिर लाग्नुपर्छ अरे चौकीबाट। यहाँबाट तलतिरबाट शङ्कु, यताबाट खोवासी जाने त्यो पुल भेटिन्छ। यहाँ हामी चाहिँ अब माथितिर लाग्नुपर्छ। यहाँबाट आइपुग्यो गाइज, हामी यो बाटोबाट आएको, हामी टाढा आइपुग्यो। गाडी यता छ है, हिट भएर कुलिङ फ्यान चलिरह। घर चाहिँ यता हुनुहुँदो रहेछ, मान्छे आउँदै हुनुहुन्छ। उकालो यहाँसम्म टर्न रहेछ, अलिकति मात्र हो, धेरै छैन, त्यसो फरक पर्दैन। ऊ यो बाटो आएको हामी। त्यो कुरे कुरिरहेछ। दलिन चोकबाट लागियो, कस्तो दामी सिन रहेछ उता। पनौती।
राखिदिइहाल्नुहुन्छ, अनि त्यो बनाउँदै जानुपर्छ है।
अब हामी सिधै लाग्छौँ, रबी ओबी हुँदै जान्छौँ होइन। बनेपा आइपुग्यो गाइज। उहाँहरू अब तरकारी ए फलफुल लिन जानुभएको छ। एकैछिन अब 5 मिनट जति लाग्छ, त्यसपछि निस्किनुपर्छ। अहिले चाहिँ हामी यहाँबाट सर जान्छौँ, रबी ओबी हुँदै जाँदैछौँ। त्यो रबी ओबी जाने बाटो पहिला चाहिँ गएको थिएँ म, अब अहिले धेरै वर्षपछि जाँदैछु। हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स, तपाईँहरूसँग सेयर गरौँला नि। हस् त आइपुग्यौँ हामी।
ल्याएको झोला के उयो उसमा हाल्ने।
यहाँमा छोरा आउनुहुँदैछ।
झनै माया निर्कमला परेछ
आइपुग्यो गाइज हामी। ठाउँ चाहिँ अनेकट हो, पाँचखालमा पर्छ। उताबाट आइयो बाटो चाहिँ अलिअलि एक ठाउँ कच्ची अरू ठाउँमा सबै पिच छ। बाटो रमाइलो रहेछ ठाउँ चाहिँ। तर हेर्नु न, उतापट्टि जाँदा पानी पर्ला जस्तो छ, यतापट्टि हेर्दा घाम लागिरहेछ मजाले। दिदीहरू कुरेर बस्नुभएको छ, त्यहाँ गाडी राख्ने ठाउँहरू रहेछ। ल जाउँ दिदी जाउँ, के बोकिदिनु पर्छ दिनुहोस्।
पर्दैन छैन, आउनु।
त्यहाँबाट आएको थियो हामी, यो पारीको चाहिँ धुलिखेलबाट झर्ने, हामी त बनेपाबाट झरेर होला। गर्मी गर्मी छ तल चाहिँ, अलिअलि हावा चल्नु शीतल रहेछ यहाँ चाहिँ। हामी सबैजना नौजना छौँ।
अब हामी त देखिँदैनौँ के र नि।
दिदीहरूको टिकटक बन्दैछ।
हाल्न पाइन्छ नि, आउन उता अङ्क उता दाइले गरिदिनुहुन्छ।
आउनु। त्यस्तो गर्नु पर्दैन जम्मैमा। हाई गर्ने, हाई गर्ने, हाई भन न।
दिदीहरूको टिकटक।
यहीँ पहिरो लड्या रहेछ नि त।
म घरै बसेको छैन।
त्यही त भन्दैछु त, यसो मैले त ख्याल गरे मात्रै हो है।
सकिरहेको रहेछ।
आएर दियो होला।
आमालाई यो हुँदैन होला नि।
आमालाई
यो टिका।
आमालाई
कति बेर गरेर फोन उठाउनु तपाईँ कहाँ?
प्लेट अलिकति हालेर ल्याऊ त्यति।
अब यो चाहिँ अब यस्तो चाहिँ दर्पकार।
हामीले पकाउनु भ्याएनौँ रे।
हो नि।
त्यो ट्युबले यसो छोइदियो।
ल अब हग गरेर जाऊ, अनि फोटो सोटो खिच।
त्यो फेरि बिहे गर्ला है फेरि।
यहाँ राम्रो फोटो खिचिदिनु पर्यो।
होइन।
ल कति चाहिँ राम्रो जोडी आहा। माथि पोकै फुलाएर माथि छ।
कसले सिर्जनाले चिनाउने हो कि सबै?
सम्झिने भेटघाट गरे होइन भने।
सम्झिने भेटघाट त अस्ति नै गरे हो, यो त दर
यो त दर सम्झिने भेटघाट त सक्यो
यो सम्झिने भेटघाट होइन नि छोरी, यो त दर कार्यक्रम हो।
मम्मी, ठुलो मम्मी,
मम्मी आएको है।
ठुलो मम्मी। अब जेठी फुपू हुनुहुन्न है यहाँ, माइली फुपू हुनुहुन्छ, माइली फुपू, कान्छी फुपू, अनि माइली फुपूको जेठी छोरी, अनि माइली फुपूको कान्छी छोरी,
उहाँलाई चाहिँ यहाँ ए ए ए
हो।
कान्छी फुपूको छोरी, एउटै छोरी।
एक्लै छोरी।
अब म उहाँकी छोरी भइगएँ। म उहाँकी छोरी, तपाईँकी बुहारी।
अनि गीता दिदी भन्नु, अब गीता दिदी आइजानु भयो।
गीता दिदी माइली ठुलो मम्मीको छोरी, उहाँ मेरो जेठी ठुलो मम्मी।
परिचय। उहाँ जेठी ठुलो मम्मी, उहाँलाई पनि चिनाउनु पर्यो नि त।
उहाँ मेरो हजुरआमा।
हजुरआमा हो, हजुरआमा। उहाँ मम्मी होइन सिर्जनाको? सिर्जना
अलिअलि ठाउँ ठाउँ बिर्सिया मात्रै।
होइन, रमाइलो त भोलि।
ए हल्का उहाँ सम्झिने हजुर, उहाँ सम्झिने हजुर भइहाल्यो। म सिर्जनाको ठुलो मम्मी भइहाल्यो।
फोटो खिच्ने होइन बाहिर?
खिचौँ न।
जाउँ बाहिर गएर फोटो खिचौँ। ग्रुप सबैजनाको खिचौँ।
म नि
हाँस्नु न सबैजना।
अलिकति घटाउँ क्यारे।
होइन।
हँसाउने नि होइन बाँच्ने हजुर, म त आमा भनिहालेँ।
हुन्छ बाउसन्जेली हामी तर
बाँचुन्जेल त हो नि।
मन रमाइलो रहेछ। मलाई धेरै बोल्नु फाइदा भइरहेछ है।
जाने तर्खरमा छौँ गाइज। उहाँलाई अब ती घरमा छ हुनुहुन्छ, एकछिन बस्छु अरे 5-10 मिनट। म चाहिँ अब लागेँ गाडीमा गएर बस्नु पऱ्यो एकछिन। अब के कसो यसो रमाइलो गर्नु पऱ्यो। रमाइलो रहेछ ठाउँ चाहिँ, बादल धेरै आउँछ अरे यतातिर, बादल है, पुरै हरियाली।
पहिला गाडी यही बाटो आउँथ्यो अरे, त्यहाँ पहिरो अलिकति गएर नभए गाडी छिर्ने बाटो हो अरे भन्दै हुन्थ्यो। पुरै भिड भएको छ त, कहाँ जाने बाटो रहेछ त्यो पनि। त्यस रमाइलो भयो आजको दिन पनि। 3:30 भइसक्यो, जान पनि 10-15 मिनट निस्किनुहुन्छ, अनि त्यसरी जानुपर्छ। अन्त देखिरहेको छ धुलिखेल हो क्या, बिचमा देखेको चाहिँ त्यो तल डाँडा आएको हामी चाहिँ नमन जस रमाइलो छ। यता आएर बस्न पनि रमाइलो। होइन आउँदा चाहिँ गर्मी गर्मी थियो, अब पानी पर्ला जस्तो छ। पहिला आएको डाँडा चाहिँ यो हो क्या, धेरै पहिला आएको थिएँ। ल गाइस, अब अहिले एकछिन भेटौँला। दिदीहरू पुरै टिकटक बनाउँदै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ दिदीहरू। गाडी चाहिँ यहाँ छोडेको छु पिपलको बोटमुनि। यहाँ चाहिँ कहाँ जाँदो रहेछ बाबाहरूलाई सोधौँ नि, पसलको बाबालाई। यो अनुकोट काभ्रे कृष्ण मन्दिर यहाँ छ। म चाहिँ अब यहाँ पसलमा छु। ल बाबाहरू हुनुहुन्छ।
म यहाँबाट
गर्मी त धेरै गर्मी हुन्छ कि शीतल हुन्छ त?
यहाँ शीतल हुन्छ,
यहाँ त जोड शीतल आनन्द हेर्नु।
हो, तलतिर चाहिँ गर्मी छ एकदम।
जाडोमा त्यस्तो जाडो पनि छैन, गर्मीमा त्यस्तो गर्मी छैन, यत्तिकै हावा चलिरहने हो।
हजुर,
यहाँ शीतल हो, यहाँ शीतल हो,
स्वर्ग छ त्यो ठाउँ त भने जस्तो आनन्द।
गर्मी हुँदैन।
त्यही भएर बेसीका मान्छेहरू जाडो महिनामा प्राय गाँ जस्तो राम्रो यहाँ होइन भन्छन् कि है।
अस्ति कुन चाहिँ कहाँको मान्छे हो यहाँ उभिएर ओहो बस्ने यहाँ शीतल रहेछ भाइ, अलिक जग्गा पाए यहाँ किन्न हुन्छ भन्थ्यो, बस्न आनन्द रहेछ भन्थ्यो।
म तल तल चाहिँ आइरहेको थिएँ, यहाँ माथि चाहिँ आएको थिइनँ अहिलेसम्म।
जग्गा किनेर बस्न पाए नि हुन्थ्यो, जग्गा पाइन्छ होला भनेर सोध्थ्यो।
कहाँबाट लाग्छ बनेपा जाने बस?
यहीँबाट लाग्छ।
यही बसतिर भयो। कति कति बजी आउँछ भन्छ?
बस चाहिँ अब दिउँसो 1 बजे पारिबाट आउँछ, त्यो बाटो आउँछ, बेलुका चाहिँ यता एउटा मात्रै आउँछ,
हजुर। ए
औ त्यो पारीको बाटो आउँछ दिउँसो।
त्यो पारीलाई चाहिँ के भन्छ?
छ अरे
छ अरे। म त्यहाँ चाहिँ पहिला गएको थिएँ, एउटा स्कुल छ नि त्यहाँ, हो त्यहाँ चाहिँ गएको थिएँ म पहिला।
छ, त्यो बाटो आउँछ दिउँसो 1 बजे आउँछ। अब त्यो फर्किने बेला भयो, बेलुका अर्को आउँछ, यो बाटो एउटा आउँछ, त्यो बाटो एउटा आउँछ, तिनवटा आउँछ।
बा पहिलादेखि यता बस्नुभएको कि?
भरि मेरो यहाँ पर छ,
ए
हाम्रो त्यही अलिकति खोज्छ तर अलिक पर जानुपर्छ।
4 बजे गए चाहिँ अब लाग्नुपर्छ, अब आउनुभयो अरे उहाँहरू, यहाँबाट जाने अब लाग्नुपर्छ। बाटोमा के के हुन्छ यसो देखाउनु प्रयास गर्छु। अघि नै अब खिच्न त खिचेको, उहाँहरू अब गीत सुन्दै अब रमाइलो गर्दै हुनुहुन्थ्यो। अन्त क्लिप हाल्न अलिकति गाह्रै छ, सकेसम्म अब हेरेर मिलाएर हाल्छु होला नि। ल त हजुर, बाटोतिर भेटौँ अब। अघि आएको बाटो त्यहाँबाट कस्तो राम्रो देखायो कि पाँच।
कस्तो ठ्याक्क है सम्मान।
घाम लागिरहेको छ यहाँ, पानी पर्ला जस्तो भयो, पुरै घाम लागेको पोलिरहेको त्यो मान्छेले।
आमा हाम्रो सानो गर्नु नि तपाईँ।
खै बोलाइस् भने त अनि कहिले आउँछिस् कहिले जान्छस् त हामी पनि आउँदिनँ।
आउने मात्र भन्नु, म थाहा लिएर आउँला नि।
ल सानी।
आइपुग्यो गाइज, हामी दलिन चोक आइपुग्यो। अब पनौती लाइन्छ, पनौतीबाट खोपासी, पनौती खोपासी। अब यस्तो छ यी। अन्त 5 बजेको छ, 5 5:30 बज्नुलाई। अन्त रमाइलो छ यता है। हेर्नु त खोपासी, यताबाट खोपासी देखिन्छ। अन्त खोपासी सही छ तर यहाँहरू हेर्नु त सिनहरू। ल अनि दिदीले चिया बनाउँदै हुनुहुन्छ अरे, चिया खाएर जाउँ भन्नुभएको छ। अनि दाइले पनि चिया खानु पऱ्यो अनि लाग्नु पऱ्यो। एकछिन यो हिटबाट गरेको मेरो गाडी मेरो कति पुग्नलाई साथीहरू ओह्रालो ओर्लिँदैछु। दाइले मिठो चिया खुवाउनु भयो। आज अनाकेट गएको रमाइलो भयो। खासै टाढा त रहेनछ, लगभग 60 गराउँदा 30% खाने रहेछ चार्ज। काठमाडौँ गएको भन्दा पनि छोटो जस्तो भनौँ न, काठमाडौँ गयो 35-40 खान्छ कहिले, त्यहाँ गएको 30% खाँदो रहेछ। ठिकै हो। ल गाइस अब पार्कतिर गएर भेटिन्छ कि अब खोवासतिर गएर भेटिन्छ। ल साथीहरू हेर्दै गर्नु होला। हेलो गाइस, सक्यो आजको नि। आज चाँडै गाडी राख्यो, अब भोलि बिहान चाँडो जानु छ, 3 बजी उठेर जानु छ। त्यो भएर अलिक चाँडो राखेर अब चाँडै गएर सुत्नु छ। त्यो भएर आज लास्ट ट्रिप गरिएन, एक ट्रिप चाहिँ गरी आएर हिसाब सिसाब गर्नु छ अनि लाग्नु छ। ल त गाइस आजको लागि यति नै, भोलि भेट्नेछौँ। यति अन्जेलसम्म साथ हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। ल हस् त, see you tomorrow, take care. अब भोलिको भ्लगमा भेट्नेछु।